नमस्कार, पूर्वेली टिभीमा यहाँलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यतिखेर हामी सुनसरीको इटहरीमा छौँ र इटहरी भन्ने बित्तिकै प्रदेश नम्बर 1 को एउटा प्रमुख व्यापारिक केन्द्र समेत बनेको छ इटहरी। पछिल्लो समय यहाँ थुप्रै व्यापार व्यवसायहरू को वृद्धि भइरहेको छ र यसै क्रममा युवा व्यवसायीहरू पनि उदाएका छन्। इटहरीमा विशेष गरी युवा व्यवसायीहरूको एउटा ठुलो जमात नै भेला भइसकेको छ र युवा व्यवसायीले दोस्रो पुस्ताका युवा व्यवसायीहरूले व्यापार व्यवसायलाई हाँकिरहेको अवस्था छ। यसै क्रममा आज हामी एकजना युवा सफल युवा उद्यमी सँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ र आज हामीसँग पछिल्लो समय नेपाल युवा उद्यमी मञ्च इटहरी भनेर भर्खरै गठन भएको छ। यो युवा उद्यमी मञ्च के हो, इटहरीको व्यापार व्यवसाय कस्तो छ र इटहरीले प्रदेश नम्बर 1 लाई कसरी प्रतिनिधित्व गरिरहेको छ र यहाँका समस्याहरू के छन् भन्ने विषयमा विशेष गरी कुराकानी गर्छौँ। र हामीसँग कुराकानीका लागि सफल युवा उद्यमी तथा नेपाल युवा उद्यमी मञ्च इटहरीका अध्यक्ष सुदीप घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? केही दिन अघि मात्रै नेपाल युवा उद्यमी मञ्च इटहरी गठन भएको छ। यो गठन गर्नुको उद्देश्यबारे प्रस्ट्याइदिनुहोस् न।
पहिला त युवा उद्यमी मञ्च सुनसरी इटहरी भन्दा पनि अब तर हामी चाहिँ कस्तो भने त्यहाँनिर धेरै इटहरीलाई प्रतिनिधित्व गर्ने व्यवसायी भएको कारणले गर्दाखेरि इटहरी जस्तो बुझिन गयो। अब यस्तो छ, यो चाहिँ एनवाइएफ भनेर तपाईँको 2003 मै स्टार्ट भएको इनिसिएटिभ हो। एफएनसिसिआईले डाइरेक्टली प्रमोट गरेर त्यतिखेर चाहिँ 2003मा भर्खरै आउनुभएको युवा उद्यमीहरूले एउटा इन्फर्मल क्लब जस्तो सुरु गर्नुभएको 15-20 जना मिलेर। त्यतिखेर चाहिँ मुलुक एकदमै त्यो द्वन्द्वकालको स्थितिमा हुँदाखेरि अलिकति चाहिँ के भन्छ व्यवसायीहरू हतोत्साहित भएको बेलामा अलिकति चाहिँ पोजिटिभ एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ यङ एन्टरप्रेनरहरू मिलेर भन्ने अभियान सुरु भएको थियो 2003मा। अब अहिले त चाहिँ परिस्थिति चाहिँ के भन्छ चेन्ज भइसकेको छ। अहिले अब मुलुक आर्थिक समृद्धितर्फ गइरहेको बेलामा एनवाइएफ चाहिँ अलिकति कम्प्रिहेन्सिभ, यो 10-15 वर्षपछि आएर अलिकति कम्प्रिहेन्सिभ अलिक चाहिँ समावेशी भएर मुलुकभरि तपाईँको चाहिँ के भन्छ शाखा एउटा च्याप्टर विस्तार गरिरहेको सन्दर्भमा हाम्रो इटहरी या सुनसरी पनि चाहिँ के भन्छ अब अहिले भनौँ नेपालकै एउटा प्रमुख आर्थिक केन्द्रबिन्दु जस्तो भइसकेको अवस्थामा why not हामी पनि अब यहाँनिर इटहरीमा नि सेकेन्ड जेनेरेसनको एन्टरप्रेन्योरहरू आइसक्नु भएको छ। यहाँ चाहिँ जुन हिसाबको एउटा चाहिँ व्यावसायिक ट्रेडिङ एक्टिभिटिज भइरहेछ त्यसमा चाहिँ नयाँ नयाँ अलि चाहिँ इनोभेटिभ बाहिर पढेर आउनुभएका अन्टरप्रेन्योरहरू पनि आइसक्नु भएको अवस्थामा चाहिँ के भन्छ एउटा आइडिया एक्सचेन्ज गर्न, एउटा फेलोसिप एकअर्कामा डेभलप गर्न, एकअर्कासँग चाहिँ सिक्न सिकाउन, हामी किन अर्गनाइज्ड नहुने, किन चाहिँ नेसनल नेटवर्कमा पनि समावेश नहुने, प्लस यहाँ चाहिँ के भन्छ लोकल लेभलमा पनि एउटा नेटवर्क बिल्ड गरौँ, आफ्नो फेलोसिप डेभलप गरौँ, पियर टु पियर लर्निङ गरौँ भन्ने हिसाबले चाहिँ हामी यो एनओएफ सुनसरी गठन गरेका हौँ।
जस्तो तपाईँ आफू उद्योग वाणिज्य सङ्घ इटहरीमा पनि आबद्ध हुनुहुन्छ, अब त्यहाँ पनि लगभग लाग्छ उद्देश्य त व्यवसाय क्षेत्रसँग सम्बन्धित नै हो, काम त त्यही गर्ने हो, त्यो पनि व्यवसायीहरूको नै एउटा साझा संस्था हो।
हजुर हजुर
अब त्यो संस्थाको नेतृत्व गर्दा गर्दै यो युवा उद्यमी मञ्च भनेर गठन गर्नुको अलि भिन्न उद्देश्य छ या चाहिँ युवालाई मात्रै म ओरिएन्टेड गरेर अगाडि बढ्छु भन्ने छ?
हजुर। होइन यस्तो यो चाहिँ जस्तै एनवाइएफ भनेकै 40 इयर्सभन्दा मुनिको चाहिँ भनौँ न 30देखि 40 इयर्सको बिचको अराउन्ड 30देखि सुरु हुने, अब त्योभन्दा मुनिको त समेट्न नपाउने भन्ने त होइन, तर म्याक्सिमम् एज लिमिट चाहिँ 40 छ होइन। त्यो भएको कारणले गर्दा र फेरि चाहिँ उद्योग वाणिज्य सङ्घ भनेको धेरै बृहत र धेरै ठुलो संस्था भयो होइन, यो बिल्कुल फरक हो। अब एकदम सर्टकट या चाहिँ के भन्छ जेनरल ल्याङ्ग्वेजमा भाइ जस्तो हो क्या, र चाहिँ के भन्छ यसको र त्यसको उद्देश्य बिल्कुल फरक छ। मैले भने नि एकअर्का त्यो चिज हामीले उद्योग वाणिज्य सङ्घले चाहिँ प्रमोट गर्ने एउटा, मैले अघि नै भने नि एनओएफ भनेको एफएनसिसिआईले चाहिँ प्रमोट गरेको एउटा अभियान, एउटा मुभमेन्ट हो। यो सङ्घ संस्थाभन्दा पनि एउटा चाहिँ अभियानको रूपमा लिन आग्रह गर्छु होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्याम्बरभन्दा अलिकति फरक हो, च्याम्बरले प्रमोट गर्ने एउटा मुभमेन्ट हो यङ एन्टरप्रेनर्सहरूको लागि।
जस्तो युवा उद्यमी मञ्चको अध्यक्ष बन्नु भएको छ, अब केही साता मात्रै बितेको छ, अब के छन् यो युवा उद्यमी मञ्चलाई स्थापना त अगाडि नै भयो, यसलाई संस्थागत गरेर यहाँका युवा उद्यमीहरू जो तपाईँले अघि भनिसक्नुभयो 30 देखि 40 वर्ष उमेर समूहका युवा उद्यमीहरूको लागि भनेर के त्यस्ता कार्यक्रम के तय गर्नुभएको छ जसले चाहिँ ती व्यवसायीहरूलाई अगाडि बढाउन सक्छ?
हजुर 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 हजुर। अब यस्तो छ, अहिले हामी 25-30 जनाको रेन्जमा छौँ साथीहरू होइन। अब यसलाई पहिलो एउटा त भनेको हाम्रो चाहिँ के भन्छ यसलाई अलिकति समावेशी, अलिकति कम्प्रिहेन्सिभ चाहिँ के भन्छ विभिन्न क्षेत्रको विभिन्न सेक्टर वाइज विभिन्न चाहिँ बिजनेसमा लागेको मान्छेहरू विभिन्न उमेर समूहका लाई अलिकति चाहिँ यसलाई अलिकति बृहत बनाउन चाहन्छौँ भने कमसेकम 50देखि 100को अराउन्डमा हामी चाहिँ एउटा मेम्बरसिप डेभलप गर्ने एउटा हाम्रो स्टार्टिङ प्लानिङ त्यो छ। त्यसपछि अब हामी हाम्रो इन्टरनल एउटा स्ट्राटेजिक समिट भन्ने जस्तो हुन्छ, त्यसबाट चाहिँ हाम्रो एउटा 1 इयर प्लान, हामी यो वर्ष के के गर्छौँ, जस्तै यसको कोर भ्यालुजहरू छ 3-4वटा होइन, त्यो कुन कोर भ्यालुजमा हामी वर्कआउट गर्छौँ र चाहिँ यहाँको अब हामीले अल्टिमेटली भनेको यङ एन्टरप्रेनर्सहरूलाई हामीले कसरी चाहिँ के भन्छ म्याक्सिममभन्दा म्याक्सिमम बेनिफिट दिन सक्छौँ। अब कसैले पैसै दिने त होइन होइन, तर चाहिँ के भन्छ एउटा नलेजको हिसाबमा, आइडिया सेयरिङको हिसाबमा म्याक्सिमम हामीले के दिन चाहिँ सक्छौँ हाम्रो मेम्बर्सहरूलाई भनेर एउटा स्ट्राटेजिक समिट जस्तो गर्छौँ। अनि त्यो हिसाबले हामी यो यो कार्य चाहिँ गर्ने या यो यो प्रोग्राम गर्ने मेम्बर्सहरूको लागि भनेर गर्छौँ।
यस्तो इटहरी मात्रै कुरा नगरौँ, हामी एउटा जिल्ला सुनसरीको कुरा गरौँ।
हजुर, हो, हजुर,
सुनसरीको, त्यसमा पनि सुनसरीको इटहरी विशेष गरी यो प्रदेश नम्बर 1 को केन्द्रबिन्दु भन्दा पनि फरक चाहिँ पर्दैन।
केन्द्रबिन्दु पर्दैन। हजुर
जस्तो यो इटहरी र सुनसरीका अन्य ठुला बजारहरूमा युवा उद्यमीहरूको उदय भएको हो, दोस्रो पुस्ताका युवा उद्यमीहरूले व्यवसाय सम्हाल्न थालेको अवस्था हो।
हजुर। अब सिनारियो करिब करिब यो 2-3 वर्षमा त्यही नै देखियो। मतलब एउटा त यस्तो इटहरी आफै पनि चाहिँ के भन्छ दोस्रो पुस्तामा बल्ल छिर्दैछ, किन इटहरी आफै पनि भर्खर उदय भएको सहर न हो, 15-20 वर्ष भयो भनेपछि अब फर्स्ट जेनेरेसनले जुन स्टार्टअप गर्नुभएको थियो, जुन सुरुवात यहाँ गर्नुभएको थियो, मलाई लाग्छ चाहिँ के भन्छ धेरै बिजनेस फ्यामिलीहरूमा सेकेन्ड जेनेरेसनले आएर चाहिँ के भन्छ टेक ओभर हेर्न थालिसक्नु भएको अवस्था, त्यो सिनारियो हामीले मार्केटमा देखिन्छ। एउटा त त्यो भयो, प्लस अर्को चाहिँ बाहिर पढेर आउनुभएको या चाहिँ हिजो इटहरीलाई छोडेर गएर फेरि होइन इटहरी त अब आज यो खालको भइसक्यो, यहाँ आएर केही काम गर्नुपर्छ भनेर विभिन्न नयाँ सोचका साथ पनि यङ्स्टरहरू आउनु भएको छ, फर्स्ट जेनेरेसनकै बिजनेसम्यानहरू भनेपछि त्यो एउटा चाहिँ सर्किललाई हामी समेटेर किन नजाने, त्यो सर्किलमा चाहिँ के भन्छ सपोर्ट गर्नलाई, बिजनेस प्रमोट गर्नलाई, अल्टिमेटली त्यो बिजनेस प्रमोट हुने भनेको यो ठाउँको विकास हुने हो, यो समाजको विकास हुने हो।
जस्तो हामी उद्योग व्यवसायका कुरा गरिरहेका छौँ र युवा उद्यमीका कुरा गरिरहेका छौँ, अब अलिकति अगाडि जाउँ। यहाँले कहिलेदेखि व्यवसाय सुरु गर्नुभयो?
मैले त करिब करिब 10 वर्ष, 11 वर्ष भयो, 11 वर्ष भयो बिजनेस।
11 वर्ष भयो। भन्न मिल्छ यहाँको उमेर चाहिँ कति हो?
मेरो अहिले 29।
29 भनेपछि लगभग
हजुर, 18 वर्षदेखि।
18-20 वर्षदेखि व्यवसाय सम्हाल्नुभयो।
हजुर हजुर
यो अब तपाईँ आफै एउटा व्यावसायिक घरानाको मान्छे होइन, बुवाको एउटा बिजनेस छँदैछ।
हजुर हजुर
अब त्यही बिजनेसलाई अगाडि बढाउनु भयो कि नयाँ केही लिएर, जस्तो चाहिँ तपाईँ अहिले युवा उद्यमी मञ्चको पनि अध्यक्ष बनिसक्नु भएको छ यो बिचमा होइन, पक्कै तपाईँले पनि केही नयाँ कुराहरू त ल्याउनु भयो होला।
हजुर हजुर हजुर।
केही कन्सेप्टका साथ आउनु भएको थियो कि त्यही बुवाले गरिरहेको व्यवसायलाई सम्हालिरहेको
पहिला कि अहिले?
सुरुमा र यो बिचमा कसरी आउनुभयो?
सुरुमा मैले स्टार्टिङ जस्तै हाम्रो फ्यामिली ब्याकग्राउन्ड या बुवाको ब्याकग्राउन्ड भनेको तेलको लाइन भयो भनौँ न, पेट्रोलियम लाइन भयो। अनि मैले स्टार्टिङ गर्दाखेरि पेट्रोलियम लाइन नैबाट सुरु गरेको, तर अब पछि यो 10 वर्षमा आएर चाहिँ हामी जस्तै के भन्छ अब लाइक मैले मात्रै त भन्न मिल्दैन, अब एउटा अर्गनाइजेसनको रूपमा हामी अगाडि बढ्यौँ। जे हाम्रो स्केल थियो त्यो चाहिँ मलाई लाग्छ 10 वर्षमा 10 टाइम्स चाहिँ के भन्छ हामी ग्रो गरेर गयौँ। प्लस हामी विभिन्न सेक्टरमा गयौँ, जस्तै एलपिजी बोटलिङमा गयौँ। आज हामी नेपालको चाहिँ के भन्छ 1 नम्बर एलपिजी बोटलिङ युनिटमा पर्छौँ। 6वटा बोटलिङ युनिट छन् नेपालको विभिन्न ठाउँमा। त्यसपछि अब हामी हाइड्रो पावर सेक्टरमा गयौँ, इम्पोर्ट चाहिँ के भन्छ अटोमोबाइल्स इम्पोर्टमा गयौँ यो बिचमा। त्यसपछिबाट आएर कत्था भनेर एक्सपोर्ट इन्डस्ट्री चाहिँ के भन्छ नेपालकै विदेशी मुद्रा आर्जन गर्ने एउटा एक्सपोर्ट इन्डस्ट्री हो, नेपाल बेस्ट र मेटेरियल, त्यो इन्डस्ट्रीमा गयौँ। अक्सिजन म्यानुफ्याक्चरिङमा गयौँ, अब सिमेन्ट म्यानुफ्याक्चरिङमा जाँदैछौँ। विभिन्न सेक्टरमा त्यसरी चाहिँ के भन्छ गर्दैछौँ।
जस्तो धेरैलाई जिज्ञासा हुनसक्छ, नेपाल युवा उद्यमी मञ्चको अध्यक्ष त बन्नु भएको छ, यति सानो उमेरमा एउटा स्थापित व्यवसायीका रूपमा स्थापित भइसक्नु भएको छ प्रदेश नम्बर 1 मा।
हजुर हजुर
अब तपाईँ यो व्यवसायप्रति चाहिँ कसरी आकर्षित हुनुभयो सुरुमा?
हजुर।
स्टार्टिङ डेजमा यस्तो रहेछ, यो चाहिँ के भन्छ लाइक फ्यामिली इन्भाइरोमेन्टले धेरै फरक पार्दो रहेछ। घरमा सधैँ बिजनेसको कुरो हुने, ये हुने, मतलब त्यो हुँदाखेरि त्यसले इन्फ्लुएन्स गर्यो। त्यसपछिबाट म चाहिँ कलेज जब मैले +2 सकेँ, +2 सकिने बित्तिकै कलेज बिहान पढ्थेँ, दिउँसो आएर यो बिजनेसमा चाहिँ इन्भल्भ हुँदा हुँदै बिस्तारै बिस्तारै त्यतातिर एट्याचमेन्ट हुँदै गयो। अनि ती नै बिजनेस नै अब चाहिँ मेन गर्नुपर्छ। अब एउटा चाहिँ के भन्छ भनौँ न, बुवा अब लाइक बिजनेस फ्यामिलीबाट एउटा किसानको छोरोले यो लेभलसम्म ल्याउनु भएको छ भने हामीलाई त्यत्रो प्लेटफर्म छ, हामीले यसलाई अझै किन अर्गनाइज गरेर लान नसक्ने, अझै यसलाई बृहत ठुलो रूपमा किन लान नसक्ने भन्ने हिसाबमा अनि बिस्तारै त्यतै नै चाहिँ के भन्छ एट्र्याक्सन बढ्दै गयो।
जस्तो व्यवसायीहरूका छोराछोरीहरू प्रायः कमै मात्रामा चाहिँ व्यवसाय आफ्नो बुवाको आमाको व्यवसाय सम्हाल्छन्, त्योभन्दा पनि बढी चाहिँ उनीहरू विदेशतिर आकर्षित हुन्छन्।
हजुर हजुर
अधिकांश युवा युवतीहरू पढ्ने बहानामा चाहिँ विकसित मुलुकतर्फ जान्छन् र नफिर्किने क्रम पनि उत्तिकै छ, फिर्किने पनि केहीको सङ्ख्या चाहिँ छ।
छ छ छ।
तपाईँलाई चाहिँ त्यो आकर्षणले छोएन?
मलाई चाहिँ अब कुनै उमेरमा छोयो होला, तर त्यता त्यसले भन्दा बेसी व्यवसायले छो भएको कारणले गर्दाखेरि कहिले पनि बाहिर त भनेको कहिले पढ्नको लागि कहिले पनि गइएन, नेपालमै नै पढियो। यिनै नै तपाईँको बिजनेस र पढाइ साइमल्टेनियसली गएको कारणले गर्दाखेरि पनि त्यतातिर कहिले एट्र्याक्सन नै भएन। अब हो लर्निङको लागि, केही सिक्नको लागि, केही बुझ्नको लागि विभिन्न इभेन्ट्सहरूमा जाने या कन्फरेन्सेस फेयर्समा जाने अलग चिज भयो, तर अब तपाईँको चाहिँ कलेजै पढ्न भनेर चाहिँ खास त्यत्रो ठुलो एट्र्याक्सन कहिले पनि आएन।
कहिले लागेन यो एकदम व्यस्त जीवन, सधैँ अब चाहिँ व्यस्त दैनिकी, सायद मैले यो व्यवसायमा नआएर अर्को व्यवसायमा गएको भए म चाहिँ अझै खुसी हुन्थ्यो होला, अझै आनन्द हुन्थ्यो होला जस्तो कहिले लाग्यो?
यस्तो छ, नेपालमा व्यवसाय त गर्दाखेरि च्यालेन्जिङ छँदैछ, जुन व्यवसाय गरे पनि यो गरे पनि त्यो गरे पनि च्यालेन्जिङ छँदैछ। त्यति भनौँ विभिन्न च्यालेन्जेसहरू टाइम अनुसार आउँदै नै गयो। कहिले अब चाहिँ द्वन्द्वकालको अवस्था थियो, कहिले चाहिँ सङ्क्रमणकाल थियो भन्ने भयो, पोलिटिकल ट्रान्जिसन थियो, त्यसपछिबाट आएर अब कहिले भनौँ ब्याङ्कको इन्ट्रेस्ट, कहिले चाहिँ के भन्छ लेबर प्रब्लम, केही न केही प्रब्लम हरेक बिजनेसमा छँदैछ। अब कहिलेकाहीँ चाहिँ के भन्छ एकदम त्यो हुन्छ नि धेरै प्रब्लम भयो, एकदमै चाहिँ हर्डल्सै हर्डल्स देखियो भने कहिलेकाहीँ त्यो चाहिँ के भन्छ कहाँ बेकारको बिजनेसमा लागिएछ क्या रे क्या हो, बरु अरू चिज गरेको थियो भने कमसेकम यत्रो टेन्सन हुँदैन थियो कि जस्तो लाग्छ। तर अब कस्तो रहेछ भन्दाखेरि एउटा चिजमा लागिसकेपछि अब like it's too late to get back भन्छ नि, त्यो भएको कारणले गर्दाखेरि अब त्यो पछाडि फर्किन सक्ने अवस्थै छैन। जहाँ अगाडि बढिएछ त्यसमै कसरी सक्सेस भएर जाने भन्ने चिज नै मेजर फोकस नै त्यही हो अहिले।
राजनीतिप्रति कतिको चासो छ?
राजनीतिप्रति अब बुझ्नलाई भन्दा अब पढ्नलाई पोलिटिकल, अब जस्तो बिजनेस भनेको कस्तो हुन्छ, पोलिटिकल सिचुएसनले या पोलिटिकल सिनारियोले डाइरेक्टली एफेक्ट गर्ने चिज त हो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई नजिकबाट हेर्नु, बुझ्नु, त्यसले के के इम्प्याक्ट ल्याउँछ बिजनेसमा भन्नु चिजप्रति चाहिँ चासो हुनैपर्छ। र एउटा नागरिकको हिसाबले पनि पोलिटिक्स के हुँदैछ भन्ने कुरो चासो हुनुपर्छ, तर गएर आफू चाहिँ इन्भल्भ हुनलाई चाहिँ त्यति इन्ट्रेस्टेड छैन।
जस्तो पारिवारिक पृष्ठभूमि नजोडिकन, आफ्नो बुवा बाजेको नामलाई नजोडिकन अब चाहिँ मैले मेरो नाम स्थापित गराएँ, अब चाहिँ म आफ्नै पहिचानमा बाँच्न सक्छु भन्ने अवस्था भएको हो?
हजुर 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 हजुर। अलिक छिटो भयो कि जस्तो लाग्छ त्यो भन्ने बेला पनि अहिले अलि भएको छैन, त्यो प्रोसेसमा छ होइन, तर त्यो अवस्था पुगिसकेको अवस्था चाहिँ होइन, त्यो स्टेजमा पुगिसकेको छैन, सङ्घर्ष जारी छ।
सङ्घर्ष जारी। जस्तो अब हामी व्यवसायकै कुरा गरौँ, जस्तो अहिले त तपाईँ युवा उद्यमी मञ्चको अध्यक्ष पनि बन्नुभयो, योभन्दा अघि उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब यो इटहरी र प्रदेश १ को व्यवसायको अवस्था चाहिँ कस्तो छ? यहाँ जस्तो राजनीतिक असर, अरू अरू विभिन्न जस्तो चाहिँ नाकाबन्दी बेला बेलामा हुन्छ, राजनीतिक असरहरू होलान्, बन्द हडताल होलान्, कस्तो छ अवस्था पछिल्लो समय?
अब दुई तिनवटा चिजहरू छ, जस्तै के छ भन्दाखेरि लाइक पर्टिकुलर हामी इटहरी या चाहिँ एक नम्बर प्रदेशलाई फोकस गरेर हेर्ने हो भने जस्तै एउटा अब अहिले हुन त नेपाल अधिराज्यभरि नै छ, यहाँ मात्रै होइन, जुन यो गभर्मेन्ट हामी जुन यो फेडरल स्ट्रक्चरमा गएपछि स्थानीय तह सरकार भयो, त्यसपछि तपाईँको प्रोभिन्सको गभर्मेन्ट भयो होइन, त्यो कारणले गर्दा अलिकति ट्याक्सेसनको मार चाहिँ छ होइन, मतलब नयाँ नयाँ ट्याक्सहरू आउने त्यो एउटा इन्भाइरोमेन्ट छ। तर पर्टिकुलरली इटहरीको केसमा मैले आजको दिनमा देखेको एउटा चाहिँ इटहरीको लागि पनि च्यालेन्जिङ हो या सुनसरीको लागि पनि च्यालेन्जिङ हो, के चिज छ भन्दाखेरि तपाईँको इटहरी या सुनसरीलाई दुई पार्टमा राखेर हेर्नुपर्ने अवस्था छ। इभन यो सुनसरी मोरङ कोरिडोरलाई नै समेट्छ। एउटा इटहरी चाहिँ कस्तो छ, सुनसरी कस्तो छ भन्दाखेरि एकदमै चाहिँ धेरै अगाडि बढिसकेको सुनसरी छ, जस्तै इटहरी छ, धरान छ भने एउटा सुनसरी भनेको चाहिँ के भन्छ तपाईँको यो जुन कोशी साइड, यो देवानगञ्ज, कप्तानगञ्ज दक्षिणी बेल्ट छ, त्यो चाहिँ त्यहाँ गएर बिजनेस गर्ने इन्भाइरोमेन्ट छैन सुरक्षाको हिसाबले। अब जहाँ एकदम सुगम सुनसरी छ, त्यो सुगम सुनसरीमा कस्तो छ भन्दाखेरि एउटा चाहिँ बिजनेस गर्नको लागि आजको दिनमा मान्छेले एक कट्ठा के एक बिघा जमिन किनेर बिजनेस गर्न सक्ने अवस्था छैन, कुनै पनि इन्डस्ट्री सेटअप गर्न सक्ने अवस्था छैन। नयाँ चाहिँ के भन्छ अब यङ एन्टरप्रेन्योर भने त बिजनेसमा नि यङ हो नि त, उमेरले मात्रै नभएर बिजनेस पनि यङ, एउटा कुनै बिजनेस सुरु गर्नलाई आज इटहरी छेउछाउ या सुनसरी चाहिँ मोरङ औद्योगिक कोरिडोरमा हामीले जग्गा किन्नु पऱ्यो, एक बिघा जग्गा किनेर एउटा नयाँ इन्डस्ट्री सुरु गर्नु पऱ्यो भने त्यो वातावरण आजको दिनमा हामीसँग छैन। सबभन्दा दुःख लाग्दो चिज चाहिँ त्यो छ, जग्गाको भाउ नै त्यति महँगो भयो।
जस्तो यहाँले कुरा गर्नुभयो सुगम सुनसरी र दुर्गम सुनसरी, अब त्यसलाई पनि दुर्गमै मानौँ, कुनै कुरामा दुर्गमै भयो सुरक्षाका हिसाबले।
दुर्गम भन्दा नि असुरक्षित भनौँ, हजुर दुर्गमै हो।
जस्तो अब यो सुगम सुनसरीमा यहाँ स्थापित हुनुहुन्छ, यहीँ यहाँले व्यापार व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर,
अब यो सुगम सुनसरीको चाहिँ खास समस्या के हो? दुर्गमको त छँदैछ त्यहाँ त सुरक्षा भयो, यो सुगमको चाहिँ व्यापार व्यवसायलाई बेला बेलामा अवरोध गर्ने त्यस्ता अवरोधहरू के?
सुरक्षा भयो, हजुर भयो। म स्टार्टअपको लागि त आजको ल्यान्डको प्राइस नै भयो, त्यो ल्यान्ड जुन जमिनको प्राइस छ त्यो नै चाहिँ यहाँ बिजनेस सुरु गर्नलाई सुगम सुनसरीमा एउटा भयो। अर्को चिज मैले अघि नै भने ट्याक्सको एउटा चाहिँ के भन्छ हामीलाई निकै मार छ। र अहिले यो पिरियडमा चाहिँ मैले एउटा देखिरहेको अर्को एउटा च्यालेन्जिङ चिज भनेको चाहिँ लेबर प्रब्लम। लेबर प्रब्लम कस्तो भन्दाखेरि स्किल्ड म्यान पावर नपाउने, मतलब मान्छे नपाउने या लेबरको युनियनको प्रब्लम भन्दा पनि मान्छे यहाँ नपाउने अहिले अवस्था छ। हामी यतिसम्म छ कि आज हामीले विभिन्न उद्योगहरूमा फिमेल वर्करहरू लगाएर काम गरिराख्नु परेको छ, मतलब मेल म्यान पावर छैन। तपाईँलाई ड्राइभर चाहियो भने ड्राइभर पाउनुहुन्न, चाहिँ के भन्छ सबै विदेश नै छन्। इलेक्ट्रिसियन राम्रो चाहियो या प्लम्बर राम्रो चाहियो भने तपाईँले त्यो पाउनुहुन्न। एउटा स्किल्ड म्यान पावरको चाहिँ आजको दिनमा यो जस्तै विभिन्न उद्योगहरू तपाईँले हेर्न सक्नुहुन्छ, इन्डियाबाट जोगबनीबाट बसका बस मान्छे ल्याएर काम गराइराखेका छन्, धरानबाट चाहिँ मान्छेहरू ल्याएर काम गराइरहेको अवस्था छ यो सुनसरी मोरङ औद्योगिक कोरिडोरमा।
जस्तो यहाँ बोल्दै हुनुहुन्छ, मैले ठ्याक्कै सन्दर्भ जोडेँ, जस्तो मेन पावरको कमी छ भनिन्छ, तर उद्योगी व्यवसायीहरूले चाहिँ नेपालका कामदार राख्यो भने बन्द हडताल गर्छन् र मूल्य पनि बढी तिर्नुपर्छ भनेर छिमेकी भारत लगायत अन्य देशबाट सस्तो कामदार लिएर राख्ने अनि उनीहरूले आन्दोलन गर्न पनि नसक्ने, त्यो भित्र चाहिँ सङ्गठन बनाउन पनि नसक्ने भएकोले चाहिँ यहाँका मान्छेलाई जागिरै दिँदैनन्, उतैबाट चाहिँ कामदारहरू ल्याउँछन् भन्ने आरोप पनि छ नि त।
हजुर हजुर। यस्तो छ, त्यो एकाध दुई कुनै ठाउँमा छिटपुट हुन सक्ला होइन, त्यो ठ्याक्कै छँदै छैन भनेर भन्न सक्दिनँ म होइन। तर चाहिँ के भन्छ लेबर प्रब्लम जुन युनियनको जुन प्रब्लमको कुरा गर्नु हो, आजको दिनमा त्यो धेरै मिनिमाइज भएर गएको छ हिजोको जुन आजभन्दा 5-7 वर्ष अगाडिको सिनारियो छ। अर्को कुरो कस्टको कुरा गर्नुभयो, इन्डियाकोबाट ल्याउँदा त्यो एकदम गलत चिज हो, इन्डियाबाट ल्याउँदा झन् महँगो पर्छ। मान्छे नपाएर या स्किल म्यान पावर नभएर ल्याउनु परेको अवस्था हुनसक्छ।
व्यवसायीहरू यति बेला ब्याङ्कको ब्याज चर्को भयो भनेर एकातिर आन्दोलनरत छन्।
हजुर
त्यो आन्दोलनमा चाहिँ प्रदेश नम्बर 1 बाहेकका अन्य उद्योग वाणिज्य सङ्घले पनि चाहिँ सहमति जनाएको भन्ने कुरा आइरहेछ।
जन आइरहेछ।
तपाईँहरूको चाहिँ के छ त्यसमा?
त्यो त हामी स्ट्रङली के मैले भने नि हामी त एफएनसिसिआई या च्याम्बरहरूकै चाहिँ के भन्छ एउटा सिस्टर अर्गनाइजेसन जस्तो भएको कारणले गर्दाखेरि हाम्रो त फुल सपोर्ट छ। हामी पार्टिसिपेट पनि गरिराखेका छौँ त्यो क्याम्पेनमा, जुन चाहिँ के भन्छ विराटनगरको उद्योग सङ्गठन र मोरङ व्यापार सङ्घले थालेको अभियान छ र त्यसमा विभिन्न उद्योग वाणिज्य सङ्घहरू जोडिँदै जानुभएको छ। मलाई लाग्छ पश्चिमतिर पनि यो मतलब त्यो खालको चाहिँ एउटा मुभमेन्ट सुरु भएको भन्ने सुन्नुमा छ। हामी पनि स्ट्रङली पार्टिसिपेट भएको छ, पर्सनली पनि हुने भयो, एनवाइएफको माध्यमबाट पनि हुने नै भयो।
हामी कुराकानीको अन्त्यमा छौँ। मैले यहाँलाई यहाँको व्यवसाय क्षेत्रका समस्या लगायत विविध विषयमा सोध्न छुटाएका र यहाँलाई भन्नै मन लागेका केही कुराहरू छन्?
यस्तो छ, अब एनवाइएफको विषयमा चाहिँ के भन्छ अलिकति थोरै के एउटा भन्न चाहन्छु भने हामी हाम्रो skill development, entrepreneurship boot camp या भनौँ विभिन्न एक्सचेन्ज प्रोग्राम प्लस हाम्रो इन्टरनेसनल एक्सपो, अहिलेको युवा उद्यमीहरूलाई चाहिँ एकअर्कासँग सिक्ने, अलिकति चाहिँ के भन्छ सक्सेसफुल हुनुभएका एन्टरप्रेन्योरको एक्सपिरियन्सेसहरूबाट सिक्ने, त्यसपछिबाट विभिन्न इन्टरनेसनल इभेन्ट्सहरूमा यो एनवाइएफ आफै चाहिँ के भन्छ एक्टिभ युथ अर्गनाइजेसन, नेपालकै एउटा एक्टिभ युथ अर्गनाइजेसनमा पर्छ। विभिन्न इन्टरनेसनल क्याम्पेनहरू भइराखेका हुन्छ, विभिन्न कन्ट्रिजहरूको यङ एन्टरप्रेन्योर्सहरूको अर्गनाइजेसनसँग यसको एक्सचेन्ज प्रोग्राम या चाहिँ के भन्छ मिटिङ कन्फरेन्सेसहरू चलिरहेको हुन्छ। त्यसमा गएर हामी यो यङ एन्टरप्रेन्योर्सहरू चाहिँ एउटा बिजनेस गर्ने तौर तरिकालाई पनि अलिकति फरक ढङ्गले चाहिँ लिएर जाउँ र आफूले चाहिँ के भन्छ दुईवटा कुरो सिकेर आउँ बाहिरबाट र त्यो चिज हामीले समाजमा बिजनेसमा इम्प्लिमेन्ट गर्न सकौँ भन्ने हिसाबले हामीले सुरु गरेको चिज हो। यसलाई हामीले थप इफेक्टिभ र थप चाहिँ के भन्छ कम्प्रिहेन्सिभ बनाउँदै लान्छौँ होइन। र यो अभियानमा चाहिँ के भन्छ यस क्षेत्रका सम्पूर्ण युवा उद्यमीहरूलाई जोडिनु हुन, सहयोग गर्नु हुन र चाहिँ के भन्छ अब हामीले जुन खालको चाहिँ यहाँको लोकल अर्गनाइजेसन, विभिन्न सामाजिक सङ्घ संस्था, च्याम्बर चाहिँ के भन्छ लोकल गभर्मेन्टबाट एउटा इन्करेजमेन्ट जस्तो पाएको छौँ, त्यो सदाय रहिरहोस्। हामीहरूले पनि उहाँहरूले जुन चाहिँ एउटा विश्वास देखाउनु भएको छ त्यो चाहिँ के भन्छ त्यसलाई हामीले वर्थ it चाहिँ के भन्छ गर्न सकौँ भन्ने मेन चाहना त्यही छ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।